जस्तै अर्को स्मार्टलाई लिन सकिन्छ, SMART smart. जस्तै लक्ष्य के हुनुपर्छ, तपाईँ लक्ष्यको विषयमा अथवा योजनाको विषयमा तपाईँ लेख्दै हुनुहुन्छ भने स्मार्टलाई राख्न सकिन्छ। जस्तै हाम्रो लक्ष्य निर्धारण गर्नुपर्छ, लक्ष्य कस्तो खालको निर्धारण गर्नुपर्छ त, स्मार्ट खालको चाहिँ लक्ष्य निर्धारण गर्नुपर्छ। जस्तै स्मार्ट भनेको स्पेसिफिक, स्पष्ट खालको चाहिँ लक्ष्य निर्धारण हुनुपर्छ भन्न सकियो। अर्को मेजरेबल, मापन गर्न सक्ने, कति तपाईँको लक्ष्य प्राप्त भयो त, कति योजना कार्यान्वयन भयो त, कति रिजल्ट आइरहेको छ त भनेर त्यसलाई के हो, मेजरका कुराहरू गर्न सकियो। एचिभका कुराहरू गर्न सकियो, के के पाइयो त, के के पाइयो त, त्यो पाएको कुरालाई यहाँ तपाईँले राख्न सक्नुहुन्छ। त्यो रेलिभेन्ट भनेको मतलब सान्दर्भिकता, त्यो सान्दर्भिकतासँग कतिको मेल खाइरहेको छ त, ती कुरालाई तपाईँले यहाँ राख्न सक्नुभयो। टाइम बाउन्ड, एउटा समय सीमामा चाहिँ त्यो छ कि छैन त, ती कुरालाई तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। एउटा के हो साथीहरू, पेस्टल है। पी भने के, फेरि एकचोटि दोहोऱ्याउनु साथीहरू, अहिले याद गर्नु। पी भने के हो, पोलिटिकल। ई भने के हो, इकोनोमिक। एस भने के हो, टी भने के हो, ई भने के हो, यल भने के हो, लिगल। लिगल अथवा लका कुराहरू गर्न सक्नुहुन्छ। तपाईँले प्रभाव पार्ने तत्त्वहरू के के हुन् त भन्दा सबै प्रभाव पार्ने तत्त्वमा परेको परेन भन्नुहोस् त। तपाईँको चाहिँ राजनीतिले प्रभाव पार्छ, तपाईँको चाहिँ आर्थिक कुराले प्रभाव पार्छ, अर्को कुरा तपाईँलाई सामाजिक कुराले प्रभाव पार्छ, वातावरण कुराले प्रभाव पार्छ, प्रविधिले प्रभाव पार्छ, तपाईँको वातावरणका कुराहरू अथवा लिगल कानुनी कुराहरूले प्रभाव पार्छ कि पार्दैन भन्नुहोस् त। भनेपछि जहाँनिर प्रभाव पार्नुपर्ने कुराहरू आउँछ, जहाँनिर हामीले कुनै विषयवस्तुलाई विभिन्न दृष्टिकोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई दृष्टिकोण सोधौला कुनै पनि विषयको, जस्तै सुशासनका दृष्टिकोणहरू लेख्नुहोस् भन्यो भने त यही दृष्टिकोणले हेर्दा मिल्छ होला नि त्यो कुराहरू। हेर्नुहोस् त, तपाईँको राजनैतिक दृष्टिकोणले त्यो के रहेको छ, तपाईँको हेर्नुहोस् त तपाईँको अर्को के छ, आर्थिक दृष्टिकोणले त्यो कस्तो अवस्था रहेको छ, सामाजिक दृष्टिकोणले त्यो कस्तो अवस्था रहेको छ, प्राविधिक दृष्टिकोणले त्यो कस्तो अवस्था रहेको छ। हेर्नुहोस् त, भनेपछि वातावरण हिसाबले कस्तो दृष्टिकोण रहेको छ। यसरी तपाईँले चाहिँ अथवा कानुनी दृष्टिकोणले के रहेको छ भनेर दृष्टिकोणका कुरा हेर्ने, दृष्टिकोणका कुराहरू प्रभाव पार्ने कुराहरूलाई तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। क्लियर भयो? अर्को रहेको छ हेर्नुहोस् त हाम्रो यो व्यवस्थापन र प्रशासनिक कार्यमा धेरै पटक प्रयोग हुने एउटा टर्म रहेको जसलाई पोस्ट कप भनिन्छ। साथीहरू सुन्नु भएको छ? POSDCORB cup भनेर सुन्नु भएको छ साथीहरूले? पोस्ट कपको बारेमा सुन्नु भएको छ? भनेपछि यो कुरालाई चाहिँ पी भने के हो, प्लानिङ गर्नुपर्छ, योजना गर्नुपर्छ भन्दा फर्स्टमा के आउँछ, योजना बनाउनु पर्छ भन्ने कुरा आयो। ओ भने के हो साथी, अर्गनाइजिङ, सङ्गठन गर्नुपर्छ। ओ को अर्थ के रहेछ हाम्रो, सङ्गठन गर्नुपर्नेछ। यस भने के हो, स्टाफिङ, हाम्रा कर्मचारीहरू के गर्नुपर्नेछ, हाम्रो व्यवस्थापन गर्नुपर्नेछ। अरू के रहेको छ हेर्नु, डिरेक्टिङ, निर्देशन दिनुपर्छ। कसलाई, आफ्ना कर्मचारीहरूलाई के हो, स्पष्ट खालको चाहिँ निर्देशनहरू उपलब्ध गर्नुपर्नेछ। अरू के हो, कोअर्डिनेटिङ भनेको समन्वय गर्नुपर्छ। आफ्ना सरोकारवालाहरू को को छन् त, आफ्ना कर्मचारी हुन सक्छन्, आफ्ना साझेदारहरू हुन सक्छन्, आफ्ना अरू तपाईँका सप्लायर्सहरू हुन सक्छन्। तपाईँको के गर्नुपर्छ साथीहरू, कोअर्डिनेसन अथवा कोअर्डिनेटिङ अथवा समन्वयका कुराहरू गर्न सकिन्छ। अर्को छ रिपोर्टिङ, कसलाई तपाईँको चाहिँ रिपोर्ट गर्ने त, कसलाई प्रतिवेदनहरू पेस गर्ने त, त्यो कुराहरू पनि यहाँ चाहिँ राख्न सकिन्छ। बी भनेको के हो, बजेटिङ। भनेपछि पोस्ट कपको फुल फर्म एकचोटि सबै साथीहरूले मलाई भन्नु त, planning, organising, staffing, directing, coordinating, reporting र अर्को अन्तिममा के छ, बजेटिङ। भनेपछि बजेट व्यवस्थापन त गर्नु पर्यो, पऱ्यो परेन भन्नुहोस् त। अहिलेसम्म हामीले के के गर्यौँ भन्नुहोस् त, एउटा पेस्टलको गऱ्यौँ, स्मार्ट गऱ्यौँ, अरू के छ हाम्रो पोस्ट कपको बारेमा। भनेपछि यो टर्महरू यहाँ आउने शब्दहरू तपाईँले जुनसुकै ठाउँमा प्रयोग गर्न सक्नुभयो कि भएन भन्नुहोस् त। योजनालाई हाम्रो जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ, स्टाफिङलाई जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँको हिजो हामीले पढेका टपिक के थियो, एउटा सार्वजनिक सेवा प्रवाह भन्ने थियो। त्यसमा पनि हेर्नुहोस् न यो कुरालाई, तपाईँको सार्वजनिक सेवा प्रवाह सम्बन्धी चाहिँ स्पष्ट योजनाको आवश्यकता भनेर ती कुरा राख्न सकियो। हेर्नुहोस् त, अर्को स्टाफिङ, ल सार्वजनिक सेवा प्रवाह गर्न पर्याप्त रूपमा चाहिँ के हो त हाम्रो स्टाफिङ अथवा तपाईँको जनशक्ति व्यवस्थापनका कुराहरू त्यहाँ गर्न सकियो। हेर्नु त, बजेटका कुराहरूलाई ल्याएर जोड्न सकियो, डिरेक्टिङका कुराहरू, निर्देशनका कुराहरूलाई स्पष्ट निर्देशनको आवश्यकता रहेको छ। त्यस्ता कुराहरूलाई तपाईँले चाहिँ जोड्दै अगाडि बढ्न सकिन्छ। अब अर्को रहेको छ हेर्नुहोस् त साथीहरूलाई, बुस्ट भनेको छ। बुस्ट सुन्नु भएको छ साथीहरूले? बुस्ट के हो त? अब बुस्ट हेर्नुहोस् त, यो बुस्ट भनेको चाहिँ के हो त, हामीले केही कुरा सुधार गर्दैछौँ। यो बुस्ट भनेको चाहिँ जहिले पनि सुधारात्मक कुरामा जहिले पनि के बस्छ, बुस्ट भन्ने टर्म बस्छ है।
जहाँनिर सुधार गर्दै लैजानु पर्ने हुन्छ त्यहाँनिर चाहिँ हाम्रो बुस्ट भन्ने टर्म चाहिँ बस्छ। जस्तै बी भनेको के हो साथीहरू? बिहेभियर चेन्ज भनेपछि हाम्रो के गर्नुपर्छ साथीहरू? व्यवहारगत कुराहरूलाई के गर्नुपर्छ? हाम्रो परिवर्तन गर्नुपर्छ। जहाँनिर सुधार गर्नुपर्ने हुन्छ पहिलो सुधार, जस्तै तपाईँको पढाइलाई अथवा तपाईँको लेखनसिपलाई सुधार गर्दाखेरि त तपाईँको आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। भनेपछि पहिलो टर्म बीको अर्थ के रहेछ हाम्रो? बिहेभियर चेन्ज भनेपछि व्यवहारगतलाई के गर्नुपर्ने छ? हाम्रो परिवर्तन गर्नुपर्नेछ भन्ने यसरी हेर्न सकियो। अर्को छ हाम्रो ओ भनेको अर्गनाइजेसनल रिफर्म गर्नुपर्छ। हेर्नुहोस् त, साङ्गठनिक के गर्नुपर्छ? सुधार गर्नुपर्छ। हामीले यो बुस्ट भन्ने टर्म चाहिँ कहाँनिर प्रयोग गर्न सक्दा रहेछौँ साथीहरू? जहाँनिर सुधारात्मक कुराहरू, जहाँनिर सुधार गर्नुपर्ने कुराहरू हुन्छ, टर्महरू आउँछ, त्यहाँनिर सबभन्दा फर्स्टमा बी भनेको बिहेभियर चेन्ज भनेपछि व्यवहारगत परिवर्तन रहेछ। ओ भनेको के हो? अर्गनाइजेसनल रिफर्म, साङ्गठनिक सुधारका कुराहरू रहेछ। ओ भने आउटकम ओरिएन्टेड भनेपछि नतिजामुखी भएर मात्रै काम गर्नुपर्नेछ। जस्तै तपाईँले अहिले त्यो चाहिँ गरिरहनु भएको छैन, तपाईँ लेखनसिपमा यो नतिजामुखी भएर चाहिँ काम गरिरहनु भएको छैन कि हो कि भन्नुहोस् त। मैले तपाईँलाई संरचना यहाँ ठ्याक्कै मिलाउन मिल्छ, यही अनुसार तपाईँले सम्झाउनुपर्छ क्या। तपाईँले सबभन्दा फर्स्टमा आफ्नो व्यवहारलाई चेन्ज गर्न सक्नु भएन, चेन्ज गरियो त गरिएन, एक पाना गरेर हुन्छ। मैले चाहिँ नपढ्नु हुने रहेछ क्या तपाईँले। मैले यहाँ जुन पढाउँदाखेरि अथवा तपाईँलाई केही कुरा सिकाउँदाखेरि जुन तयारी गरेर आएको हुन्छु, तपाईँले घरमा गएर त्यति पढ्नुपर्छ कि पर्दैन भन्नुहोस् त। त्यसलाई मेहनत, मैले जस्तै एक पाना लेख्छु भने तपाईँको भनेको 10 पाना गर्नुपर्ने हो, मैले 2 पाना लेख्छु भने तपाईँले घरमा गएर 20 पाना गर्नुपर्ने हो क्या। त्यो रेसियोमा जानुपर्ने, मैले 5 पाना गरेँ भने तपाईँले बल्ल एक पाना गर्नुहुन्छ। मिलो कुरा, ब्यालेन्स मिलो मिलेन भनेपछि साङ्गठनिक सुधार सबभन्दा फर्स्टमा हामीले व्यवहारलाई परिवर्तन गरेनौँ। अरू के छ हाम्रो साङ्गठनिक सुधारहरू। साङ्गठनिक सुधार जस्तै मैले तपाईँलाई के भनेको छु भने तपाईँको लेखनसिपमा यो फर्मेटको प्रयोग हुन्छ, नारा यहाँनिर लेखिन्छ, परिचय यहाँनिर राखिन्छ, तपाईँको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई यहाँनिर जोडिन्छ, तपाईँको प्रश्नले मागेको कुरालाई यसरी राखिन्छ भनेर निष्कर्षमा यो राख्नुपर्छ, चुनौतीमा यो राख्नुपर्छ, तपाईँ समस्यामा यो राख्नुपर्छ, कारण प्रभाव र असरमा चाहिँ यो राख्नुपर्छ भनेर तपाईँलाई विभिन्न तरिकाले सिकाएँ। तपाईँले साङ्गठनिक सुधार भन्नेको मतलब के हो? उत्तरको संरचना दिने सिकाएँ, तर तपाईँले के गर्नुभयो त त्यो मान्नु भएन के। अहिलेसम्म पनि त्यसलाई तपाईँले कार्यान्वयनमा ल्याउनु भएको छैन भनेपछि एउटा के हो? साङ्गठनिक सुधारलाई हामीले यसरी यहाँ चाहिँ राख्न सक्छौँ। अर्को के रहेछ? आउटकम ओरिएन्टेड भन्नुको मतलब के हो? नतिजामुखी हुन सकिनु। जस्तै मैले साथीहरूलाई पहिलो दिनको नतिजा के हो त, पहिलो दिनमा के जान्ने हो त, दोस्रो दिनमा के जान्ने हो, तेस्रो दिनको के हो नतिजा, चौथो दिनको के हो, पाँचौँ दिनको के हो, त्यो चाहिएको थियो मलाई, आउटकम ओरिएन्टेड चाहिएको थियो। तर तपाईँ के हो त भन्दाखेरि नियमित प्रक्रिया जस्तै आउनुभयो के, आज आएको छ त्यही कुरा ल्याएको छ, भोलि आएको छ त्यही कुरा ल्याएको छ, सुधारात्मक भएन भन्नुको मतलब आउटकम ओरिएन्टेड भएन भन्ने कुरा राखियो। यस भनेको सिस्टमेटिक इम्प्रुभमेन्ट, हामीले सुधार गर्नुपर्छ तर के अनुसार साथीहरू? सिस्टमेटिक तरिकाले। जस्तै मैले साथीहरूलाई पहिलो दिन के सिकाएँ भन्दाखेरि संरचना यस्तो हुन्छ भनेर सिकाएँ। दोस्रो दिन के हालेको थिएँ भन्दाखेरि चाहिँ तपाईँले केही कुरा व्यक्त गर्दै हुनुहुन्छ भने यस्ता गहकिला खालका शब्दहरूको प्रयोग गर्नुहोस् भनेर मैले तपाईँलाई त्यो शब्दहरूको नै प्रयोग दिएको थिएँ। तपाईँले त्यसलाई इम्प्लिमेसन गर्नु भएन, कार्यान्वयनमा ल्याउनु भएन भनेपछि तपाईँको यो चाहिँ के हो त? सिस्टमेटिक इम्प्रुभमेन्ट गर्नुपर्छ। हामीले जस्तै आजबाट के गर्ने त भन्दाखेरि फर्मेट सुधार गर्ने, भोलि कुन सिस्टममा जाने त भन्दा शब्द सुधार गर्ने, पर्सि के सुधार गर्ने त समय व्यवस्थापनलाई सुधार गर्ने भने सिस्टमेटिक इम्प्रुभमेन्टमा चाहिँ लाग्नुपर्छ भन्छ। ती भनेको साथीहरू टेक्नोलोजी एडोप्सन। हेर्नुहोस् त, भनेपछि प्रविधिहरूलाई के गर्नुपर्छ? अवलम्बन गर्नुपर्छ, अधिकतम रूपमा प्रविधिको चाहिँ प्रयोग गर्नुपर्छ। अब कहीँनिर तपाईँलाई तपाईँको सुधार गर्नुपर्ने कुराहरू के के हुन् त भन्यो भने त यही बुस्टलाई राख्दा आयो क्या भन्नुहोस् त। बी भने के चेन्ज गर्नुपर्छ, ओ भने के हुनुपर्छ, अर्डिनेन्सलाई के हुनुपर्छ, रिफर्म भनेको सुधार गर्नुपर्छ। ओ भने के हुनुपर्छ, आउटपुट ओरिएन्टेड हुनुपर्छ, नतिजा उन्मुख हुनुपर्छ। अनि फेरि हेर्नु अर्को के छ हेर्नुहोस् त, तपाईँको यस भने के हो, सिस्टमेटिकका कुराहरू गर्न। टी भने के हो, टेक्नोलोजीलाई एडप्ट गर्नुपर्छ, प्रविधिको चाहिँ अधिकतम प्रयोग गर्नुपर्छ। अब जहाँनिर सुधार गर्नुपर्ने कुरा हुन्छ तपाईँलाई यो शिक्षक सेवा आयोग होस्, तपाईँको प्राविधिक विषय साथीहरू हुनुहुन्छ, चाहे तपाईँ कृषिसँग सम्बन्धित कुराहरू होस्, यो सुधार गर्नुपर्ने भन्ने साथी यो कुरा तपाईँले जोडिहाल्नु। बुझ्नुभयो? केलाई जोड्ने भन्नुहोस् त? बुस्ट है। के के रहेछ यसको फुल फर्म पनि भन्नुहोस् त मलाई। अनि अर्को हो भनेको अर्को आउटकम ओरिएन्टेड, अर्को के भने के हो भनेपछि यो कुरालाई तपाईँले चाहिँ अब अगाडि सारिहाल्ने। क्लियर छ? बुझ्यो? अब अर्को रहेको साथीहरू, जहिले पनि कुनै काम गर्दाखेरि हामीले कुनै काम गर्दाखेरि फोर ईलाई ध्यान दिनुपर्छ। फोर ई भन्छ कि यो चाहिँ, यो भनेको चाहिँ के हो भन्दाखेरि इकोनोमिकलाई ध्यान दिनुपर्छ। आर्थिक अवस्था कस्तो छ, तपाईँ कुनै काम सुरुवात गर्दै हुनुहुन्छ, तपाईँ कुनै कामलाई अगाडि बढाउँदै हुनुहुन्छ भने फोर ईलाई ध्यान दिनु पर्यो। कतिवटा ई साथीहरू? फोर ईलाई। यी एउटा ई के रहेछ? इकोनोमीलाई। भनेपछि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने त्यसलाई मितव्ययी भएर काम गर्नु पर्यो के, मितव्ययिता काम कायम गर्नु पर्यो। तपाईँले केही काम गर्नु भएको छ भने त्यसलाई के हो, मितव्ययी भने बुझ्नुहुन्छ, कम खर्चमा धेरै काम ल्याउनु के, धेरै कामहरू गराउनु है, यो चाहिँ यसलाई के भन्छ? मितव्ययी भन्छ है। अर्को रहेको छ इफिसियन्सी। हेर्नुहोस् त, तपाईँ के हो, कार्यकुशलता ल्याउनु पर्यो, इफिसियन्सी ल्याउनु पर्यो। यी भने के रहेछ भन्नुहोस् त? इकोनोमी। यी भने के रहेछ? इफिसियन्सी, कार्यकुशलता ल्याउनु पर्यो, भनेपछि राम्रोसँग काम गर्नु पर्यो है। अर्को छ हाम्रो इफेक्टिभनेस, प्रभावकारिता ल्याउनु पर्यो। अर्को रहेको छ हाम्रो इक्विटी अथवा समता ल्याउनु पर्यो। समता भने बुझ्नुहुन्छ साथीहरूले, न्यायोचित वितरण गर्नु पर्यो के। फोर ईको के के रहेछ साथीहरूले एकचोटि मलाई भनिदिनुहोस् त। इकोनोमी, मितव्ययी हुनु पर्यो। कुनै काम गर्दाखेरि के हुनुपर्छ? मितव्ययी ढङ्गले चाहिँ के गर्नुपर्छ? काम गर्नुपर्छ। तपाईँको इफिसियन्सी, कार्यकुशलता भनेपछि तपाईँले जे काम गर्ने हो त्यसमा चाहिँ कुशलता राख्नुपर्छ भन्न खोजेको यसले चाहिँ है। अर्को चाहिँ इफेक्टिभनेस, तपाईँले जुन कामलाई गर्नुहुन्छ प्रभावकारी तरिकाले गर्नु पर्यो भन्न खोजेको। अर्को के छ हाम्रो? इक्विटी राख्नुपर्छ, तपाईँको चाहिँ समता राख्नुपर्छ भन्नुको मतलब कुनै पनि अथवा तपाईँको स्रोत साधनको तपाईँको वितरण होस्, त्यसमा चाहिँ के हो त हाम्रो न्यायोचित वितरण गर्नुपर्छ भन्न चाहिँ फोर ईलाई ध्यान दिने। जहिले पनि तपाईँ कुनै कुरा सुधार गर्दै हुनुहुन्छ भने कतिवटा कुरालाई ध्यान दिने साथीहरू, फोर ईलाई के के रहेछ एकचोटि भन्नुहोस् त, त्यसपछि अगाडि बढ्छु। अलिकति आयो साथीहरू, यी शब्दहरूको चाहिँ बारम्बार प्रयोग गर्ने हो। अब घरमा जाँदाखेरि पनि यो शब्दको रिपिटेड प्रयोग गरिबस्ने के। अब अर्को रहेको छ हेर्नुहोस् त, अब फोर सीको जहिले पनि प्रयोग गर्नुपर्छ। फोर सी, कोहीसँग काम लिनु पर्यो, हेर्नुहोस् है साथीहरूले, कोहीसँग काम लिनु पर्यो, कोहीसँग सम्बन्ध सुधार गर्नुपर्ने कुरा सोधेको छ हामीलाई। प्रश्नले के सोधेको छ भने सम्बन्ध सुधारका विषयहरूमा सोधेको छ। कोहीसँग हामीले काम लिनु छ, चाहे त्यो कर्मचारी हुनसक्छ, चाहे हामीलाई ती स्टेक होल्डरहरू, चाहे ती सरोकारवालाहरू हुनसक्छ, उनीहरूसँग काम लिनु पर्यो, फाइदा लिनु पर्यो भने चाहिँ फोर सीको प्रयोग गरिन्छ। फोर सी भनेको के हो भने साथीहरू, कम्युनिकेसन, सञ्चार गर्नुपर्छ हामीले। पर्छ पर्दैन भन्नुहोस् त? कोहीसँग काम लिनका लागि अथवा कोहीसँग केही कुरा लिनका लागि फोर सीको प्रयोग हुँदो रहेछ। सी भनेको के हो साथीहरू? कम्युनिकेसन। भनेपछि हामीले के गर्नुपर्छ साथीहरू? सञ्चार गर्नुपर्नेछ भन्ने कुरालाई यसरी हेर्न सकियो। अर्को के छ साथीहरू? कोअपरेसन गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ नि त। अरूसँग लिन मात्रै खोजेर हुन्छ र? अरूसँग लिन मात्रै खोजेर हुन्छ साथीहरू? हुँदैन। के गर्नुपर्छ हाम्रो? कोअपरेसन गर्नुपर्छ अथवा तपाईँको के गर्नुपर्छ? सहयोग गर्नुपर्छ भन्छ यसले। अर्को रहेको साथीहरू कोअर्डिनेसन, समन्वय गर्नुपर्छ। आफूले कोसँग सुविधा लिन खोजेको, कोसँग काम लिन खोजेको, कोसँग सम्बन्ध गाँच्न खोजेको, उसँग के गर्नुपर्छ साथीहरू? कोअर्डिनेसन गर्नुपर्छ, समन्वय राख्नुपर्छ भन्न खोजेको यसले चाहिँ। अर्को छ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अर्को के हो साथीहरू? कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण। यसमा फोर सीको अर्थ एकचोटि मलाई साथीहरूले भनिदिनुहोस् त के के रहेछ? कम्युनिकेसन गर्नुपर्छ, अरू के गर्नुपर्छ? हेर्नुहोस् त, कोअपरेसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, अरू के गर्नुपर्छ? कोअर्डिनेसन, समन्वय गर्नुपर्छ, अरू कुरा के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। यसलाई त तपाईँले जहाँ पनि प्रयोग गर्न सक्यो कि सकिएन भन्नुहोस् त? जुनसुकै ठाउँमा प्रयोग गर्न सक्ने कुराहरू। अब अर्को पनि हेर्नु होला साथीहरूले, तपाईँ वातावरण विश्लेषणका कुराहरू, केही कुरा तपाईँले विश्लेषण गर्दै हुनुहुन्छ है, ध्यान दिनु होला। यो विश्लेषण तपाईँले जहाँनिर विश्लेषण सोधेको छ नि, जस्तै यो कुराको विश्लेषण गर्नुहोस् भन्न सोध्छ कि सोध्दैन भन्नुहोस् त प्रश्नमा? व्याख्या विश्लेषण गर्नुहोस् भन्न सोध्छ, सोध्छ नि प्रश्नमा। हेर्नुहोस् त, त्यो विश्लेषण सोध्छ भने जहिले पनि हामीले सोट टेक्निकको युज गर्नुपर्छ। SWOT सोट, बुझ्नुभएको साथीहरूले? SWOT सोट। यो सोट भने के हो त भन्दाखेरि चाहिँ यस भनेको स्ट्रेन्थ, यसको अर्थ के रहेछ भन्नुहोस् त? स्ट्रेन्थ। स्ट्रेन्थ भने के हो? सबल पक्षहरू। के छन् त सबल पक्षहरू, त्यो कुरा राख्नुपर्छ। यसको अर्थ के रहेछ भन्नुहोस् त? स्ट्रेन्थ। स्ट्रेन्थ भने के रहेछ? सबल पक्षहरू। अब हेर्नुहोस् त, डब्लु भने के हो? विकनेस, कमजोर पक्षहरू। हेर्नुहोस् त, पहिलो एक नम्बरमा के रहेछ? यस भने के हो? स्ट्रेन्थ, जसले सबल पक्ष भन्ने हो। डब्लु भने के हो? विकनेस। विकनेस भने कमजोर पक्षहरू के के छन् त्यो कुरालाई हेर्नुपर्छ।
ओ भने के हो? अपर्च्युनिटी भनेपछि अवसरहरूलाई हेर्नुपर्छ। ओ भने के हो साथीहरू? अपर्च्युनिटी, जसलाई अवसरहरू हेर्नुपर्छ। टी भने के हो हाम्रो? थ्रेट भनेपछि के के छन् त थ्रेटहरू चाहिँ? थ्रेटका कुरालाई जोखिमका कुरामा राख्दा पनि हुन्छ। थ्रेट भनेको जोखिम, रिस्क अथवा तपाईँको थ्रेटका कुराहरूलाई चाहिँ त्यसरी राख्ने। भने पछाडि वातावरण विश्लेषण गर्नु अथवा जानेरी विश्लेषण गर्नुसँग सम्बन्धित प्रश्न आयो भने साथीहरूले के के कुरालाई हेर्नु पर्यो भन्नुहोस् त? स्रोतलाई। यस भने के हो? स्ट्रेन्थ भने के हो? सबल पक्ष। डब्लु भने के हो? ओ भने के हो? टी भने के हो? थ्रेट। जहाँनिर विश्लेषण गर्नुहोस् भन्ने बेला तपाईँले सबल पक्ष, तपाईँको चाहिँ नकारात्मक पक्षहरू अथवा तपाईँ कमजोर पक्षहरू, त्यस पछाडि अवसरहरू र जोखिमहरू चाहिँ राखिहाल्नु पर्छ। क्लियर बुझ्यो साथीहरू? हल्ला नगरौँ है, एकदमै महत्त्वपूर्ण कुरा गरिरहेको छ। यो जानियो भने मैले साथीहरूलाई अघिदेखि भनेको छु, जसले यो कुरा राम्रोसँग बुझ्नुहुन्छ उहाँलाई प्रश्नले तपाईँको चाहे महत्त्व सोधोस्, चाहे उद्देश्य सोधोस्, चाहे क्षेत्र सोधोस्, चाहे प्रभाव पार्ने तत्त्व सोधोस्, चाहे सुधार गर्नुपर्ने कुराहरू सोधोस्, जस्तो सुकै चाहे विश्लेषण गर्नुहोस् भन्होस्, जस्तो सुकै प्रश्न आए पनि गर्न सकिन्छ यो बुँदाहरू भयो भने। तर यसलाई सम्झिनु पर्यो, साथीहरूले सम्झाउनु पर्यो है। अर्को छ साथीहरूको फेरि 5P लाई जहिले पनि 5P भन्छ। हेर्नुहोस् त 5P को है, यो 5P भनेको चाहिँ के हो भन्दा साथीहरू, P भनेको पिपल, जहिले पनि मानिस। हेर्नुहोस् त, मानिस अथवा जनताका कुरा, नागरिकका कुराहरू गरेको यसले 5P है साथीहरू। 5P को पहिलो P के रहेछ? पिपल रहेछ, जसलाई हामीले के भन्यौँ? नागरिक भन्न सक्यो। नागरिकसँग के हुनुपर्छ त? अब त्यो कुराहरूलाई हामीले नागरिकलाई कहाँ कहाँ जोड्न सकिन्छ त? अब जनता भन्नुभन्दा नागरिक भन्नु चाहिँ के हुन्छ? राम्रो सुनिन्छ है। अर्को छ P भनेको प्लानेट अथवा हाम्रो वातावरण अथवा पृथ्वीका कुरा गर्छ यसले। P भनेको के हो साथीहरू? प्लानेट। प्लानेट भनेको के हो? पृथ्वीका कुरा गरेको। यसलाई तपाईँको वातावरण भन्न ब्राकेटमा राख्न पनि सक्नुहुन्छ तपाईँले है। फेरि प्लानेट भनेको सर ग्रह हो, त्यही ग्रहभित्रको हाम्रो पृथ्वी होइन र भने, त्यसरी बुझ्ने है यसलाई। P भने के हो? पिपल भयो, मानिसहरू अथवा नागरिकका कुराहरूलाई हामीले बढी जोड्नु पर्नेछ। P भने के हो? प्लानेट भयो, भनेपछि तपाईँको पृथ्वी, पृथ्वीभित्र के छ? वातावरणका कुराहरूलाई हामीले यहाँ हेर्नुपर्नेछ। P भने के हो? प्रस्पेरिटी अथवा तपाईँको समृद्धिलाई हेर्नुपर्छ। प्रस्पेरिटी भनेको समृद्धि। साथीहरू सुन्नु भएको छ, यो प्रस्पेरिटी भनेको समृद्धिका कुराहरूलाई हेर्नुपर्छ के, समृद्धि। हेर्नुहोस् त। अर्को रहेको छ पिस। पिस भनेको शान्तिलाई हेर्नुपर्छ। पिएसी पिस भनेको केलाई हेर्नुपर्छ हामीले? शान्तिलाई हेर्नुपर्छ। पी भनेको पार्टनरसिप, साझेदारीलाई हेर्नुपर्छ। हेर्नुहोस् त, पी भनेको के हो त? पार्टनरसिप, साझेदारीलाई हेर्नुपर्छ। मलाई साथीहरूले 5E को एकचोटि फेरि भनिदिनुहोस् त। पी भनेको के हो? पिपल। पिपललाई हामीले के को रूपमा लियौँ? नागरिकका कुराहरू। नागरिकलाई के के गर्नुपर्ने हो त? तपाईँ कुन प्रश्नको डिल गर्दै हुनुहुन्छ त्यो कुराबाट यो नागरिकलाई के गर्नुपर्ने हो भन्ने कुरा स्पष्ट खुल्छ। अर्को पी भनेको के हो? प्लानेट। हामीले वातावरणलाई के गर्नुपर्ने हो, हाम्रो पृथ्वीलाई के गर्नुपर्ने हो, त्यहाँनिरबाट खुल्छ। पी भनेको के हो फेरि? प्रोस्पेरिटी भनेको के हो साथी? समृद्धि। त्यो हामीले समृद्धि हासिल गर्नको लागि के के कुरा गर्नुपर्ने हो त? हेर्नुहोस् त। अर्को छ के छ भन्नुहोस् त? अर्को के छ? पिस। पिस भनेको के हो? शान्ति। शान्ति के हो त? अब हामीले शान्तिलाई कहाँ कहाँ नेरी प्रयोग गर्न सक्छौँ यो शब्दलाई? अरू पी भनेको के हो? पार्टनरसिप। हामीले के के कुरामा साझेदार गर्न सकिन्छ त? यी कुरालाई हेर्न सकियो। 5P लाई साथीहरूले नबिर्सिने। अहिले म सोध्छु है फेरि, अहिले कण्ठ गर्दैछु। मैले किन दोहोऱ्याइ तेह्राइ चौराइ भनिरहेको छु भने साथीहरूले कमसेकम म सँगसँगै कण्ठ गर्नुहुन्छ, त्यहाँ टिप्नुहुन्छ, अलिअलि टिप्नुहुन्छ, हाल्न त नोट हालिदिन्छु, नोटमा हाल्न पढिँदैन क्या। अहिले रटौँ र यही शब्दहरूको प्रयोग गरेर एउटा मिठो डेफिनेसन बनाउँ न त, त्यो गर्न खोजिरहेको छु है मैले चाहिँ आज। अर्को रहेको साथीहरूले चाहिँ अर्को 6 यमको पनि साथीहरूले एकदम महत्त्वपूर्ण छ। 6 यम हेर्नुहोस् त, 6 यम। अब जहिले पनि परिचालनका कुराहरू आयो भने ध्यान दिनुहोला साथीहरूले, जहिले पनि परिचालनका कुराहरू के कुरालाई चलाउनु पर्छ भन्ने कुराहरू आयो भने हामीले 6 यमलाई चलाउनु पर्छ है। चाहे त्यो कार्यालयमा परिचालनका कुरा हुन सक्छन्, चाहे जुनसुकै कुराहरू परिचालनका कुरा आउँछन् भने जहिले पनि के हो त हाम्रो 6 यमलाई चलाउनु पर्छ। त्यो 6 यमभित्र चाहिँ के के पर्छ त भन्दाखेरि म्यान पर्यो, मानिसलाई अथवा जनशक्तिलाई परिचालन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यम भनेको साथीहरू म्यान। म्यान भनेको हामीले यसलाई के को रूपमा राख्यौँ? जनशक्ति परिचालन गर्नुपर्छ। यो जनशक्ति परिचालन त तपाईँको हामीले सार्वजनिक सेवा प्रवाहमा लगानी भयो, नागरिक बडापत्रमा लगानी भयो, तपाईँको चाहिँ यतापट्टि कानुनपट्टि लगानी भयो, जता लाउँदा नि हामीले यो कुरालाई चाहिँ जस्तै व्यवस्थापनका टपिकमा लेख्दै हुनुहुन्छ भने यो जन बढी प्रयोग हुन्छ जनशक्ति भन्ने टर्म त भनेपछि यम भनेको म्यान, म्यान भनेको साथीहरू हामीले जनशक्तिको रूपमा चाहिँ यहाँ लिएका छौँ। अर्को मनी, पैसा, पैसाको अथवा आर्थिक कुरालाई परिचालन गर्नुपर्छ पर्दैन भन्नुहोस् त? पक्कै पनि पर्छ। भनेपछि मनी, यमको अर्थ के रहेछ साथीहरू? मनी रहेछ। म्यान मनी है, दुईटा भयो। मनी भनेको के हो साथीहरू? आर्थिक अवस्था कुराहरू। यम भनेको मेटेरियल, हेर्नुहोस् त मेटेरियल स्रोतहरू, के स्रोतहरू के के छन् त स्रोतहरू है। यम भनेको के रहेछ हाम्रो? मेटेरियललाई पनि के गर्नुपर्छ? परिचालन गर्नुपर्ने कुराहरू राख्न सकियो। यम भनेको मेथड, कुन मेथडले परिचालन गर्ने त? यमको अर्थ अर्को के रहेछ? मेथड। मेथड भनेको विधि प्रक्रिया भन्न सकियो। यमको अर्थ के रहेछ अर्को? मेथड रहेछ। मेथड भनेको के हो साथीहरू? यसलाई विधि अथवा प्रक्रियाको रूपमा साथीहरूले चाहिँ राख्न सक्नुहुन्छ। अर्को छ मेसिन। मेसिनहरू जस्तै हाम्रो कार्यालयको कुरा गरियो भने अथवा विद्यालयका कुरा गर्दाखेरि पनि यो सबै आउँछ आउँदैन भन्नुहोस् त? म्यान हुन्छ, मनी पनि हुन्छ, कुराहरू आउँछ, भनेपछि मेटेरियल पनि हुन्छ त्यहाँ विद्यालयमा। भनेपछि यही कुरालाई जोड्ने त हो नि। तपाईँको कृषिका साथीहरूलाई यही होइन र, यही कुरालाई परिचालन गर्ने होइन र भनेको। भनेपछि यो कुरालाई तपाईँले नभुल्ने है। हामी कहाँ पुगेका छौँ? मेथड। मेथड भनेपछि विधि प्रक्रिया कुराहरू मात्रै, चाहे त्यो सेवा दिँदा होस्, चाहे तपाईँ कृषिका कुरा गर्दा होस्, त्यो चाहिँ के हो? विधिका कुराहरू। जस्तै शिक्षण सिकाएको नि विधि छ कि छैन भन्नुहोस् त? सिकाउने भनेर तपाईँको पढाउने अथवा विद्यार्थीलाई सिकाउने भनेर जुन पाए त्यही तरिकाले सिकाएर उनले सिक्छन् त सिक्दैनन्। त्यस कारण विधिहरू होला नि त, उपयुक्त मेटेरियलको नि प्रयोग होला नि त, त्यहाँ तपाईँको दक्ष जनशक्ति टिचरको नि प्रयोग होला नि त त्यहाँनिर। भनेपछि यिनै कुराहरूलाई तपाईँले चाहिँ जोड्नुपर्ने हुन्छ। अर्को रहेको छ हाम्रो मोटिभेसन। अर्को के रहेको साथीहरू? मोटिभेसन रहेको छ। मोटिभेसनको अर्थ बुझ्नुहुन्छ? उत्प्रेरणा। जस्तै भन्नुहोस् न, सबै कुरा सोर्स भयो, जस्तै हामीसँग म्यान पनि भयो, मनी पनि भयो, मेटेरियल पनि भयो, मेसिन पनि भयो, मेथड पनि भयो, तर यो मोटिभेसन भएन। तपाईँको मोटिभेसन भएन। चाहे तपाईँ अब मैले धेरै यो प्रशासनिक कुराहरू गरेँ, यता शिक्षक सेवाका साथीहरूले सुन्नु होला त, जस्तै तपाईँको शिक्षणलाई अथवा शिक्षणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर तपाईँले जान्नु पर्यो। शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर तपाईँको परीक्षामा प्रश्न सोधियो, सोध्छ है, सोध्छ कि सोध्दैन भन्नुहोस् त? पक्कै पनि सोध्छ यस्ता खालको प्रश्न। तपाईँले यही कुरालाई केलाई गर्नुपर्ने छ? जनशक्ति भनेपछि उपयुक्त अथवा शिक्षक। अब यहाँ जनशक्ति भन्ने त को भन्नुहोस् त? टिचर हो कि होइन? शिक्षक। शिक्षकका कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ। हेर्नुहोस् त, मनीका कुराहरूलाई तपाईँले यसमा जोड्न सक्नुहुन्छ। भने शिक्षकलाई के हो त भन्दाखेरि पर्याप्त रूपमा के दिनुपर्छ? हाम्रो स्यालेरीका कुराहरू, त्यो कुरा जोड्न सकियो कि सकिएन भन्नुहोस् त? सकियो। मेसिनका कुराहरू, जस्तै हाम्रो चाहिँ डिजिटल बोर्डहरूका कुराहरू गर्न सकियो, प्रोजेक्टरका कुराहरू गर्न सकियो, सकियो कि सकिएन? सकियो। हेर्नुहोस् त, मेथड अथवा मेटेरियलका कुराहरू त, मेटेरियल पढाउने मेथडहरू चाहिँ अथवा मेटेरियलहरू चाहिँ के के गर्ने त? ग्लोबहरू ल्याएर देखाउने हो कि तपाईँको चाहिँ चार्टहरू ल्याएर देखाउने हो कि अथवा म्यापहरू ल्याएर देखाउने हो कि अथवा त्यो वस्तु ल्याएर साथीहरूलाई देखाउने हो कि? त्यो त साथीहरूले श्रव्य सामग्री, दृश्य सामग्री भनेर पढेको होइन र? श्रव्य सामग्री, दृश्य सामग्री दुइटै, श्रव्य सामग्री दुइटै भएको कम्बाइन भएको सामग्री भनेर पढेको हो कि होइन? ती सबै सामग्री हो कि होइन? हाम्रो मेटेरियल हो कि होइन? अनि त्यो गराउने पनि विधि होला नि त, मेथड होला नि त। यति कुरा साथीले चाहे त्यो शिक्षक सेवाको साथीहरू तयारी गर्दै हुनुहुन्छ, चाहे प्राविधिक तयारी गर्दै हुनुहुन्छ, चाहे प्रशासन तयारी गर्दै हुनुहुन्छ, अथवा चाहे कुन जुनसुकै टेक्निकल पढिरहनु भएको छ, गरिरहनु भएको छ, यो कुरा तपाईँले सहिलेसँग हाल्न सक्यो कि सकेन भन्नुहोस् त। अर्को पनि हेरौँ यहाँनिर। अब सी भनेको, अब हामीले सीको भन्नु साथीहरूलाई, साथीले कतिवटा सी भन्नु होला भनेदेखि 5 सी भन्नु होला। फेरि 5 सी है, अहिलेको 4 सी कि कति भइसकेको छ, फेरि अर्को सी थपिदिनुहोस् न, 9वटा सी हुने भयो कि, धेरै छ यसमा गर्नुपर्ने। यो म अवस्था पनि भनिदिइहाल्छु है। हेर्नुहोस् त, यहाँ के हो, सीको कुरा गरेको छ, यहाँ सीको कुरा गरेको छ। सी भनेको चाहिँ तपाईँको आफ्नो व्यक्तिगतको कुराहरूमा के, व्यक्तिगतसँग रिलेटेड कुराहरू। यो कुरा कहाँनिर प्रयोग हुन्छ, पहिला हामी यसका सीका फुल फर्महरू पढौँ, कहाँनिर प्रयोग गर्ने भन्ने कुरा हाम्रो माइन्ड आफैले के गर्छ, म्यापिङ गरिसक्छ क्या। जस्तै सबभन्दा फर्स्टमा सी भनेको क्यारेक्टर, चरित्र राम्रो बनाउनु पर्छ। हेर्नुहोस् त, सीको अर्थ के हो साथीहरू? चरित्र, क्यारेक्टर। चरित्र भन्ने बुझ्नुहुन्छ? यसलाई हामीले विशेषता भन्छ चरित्र क्या, तपाईँको चरित्र कस्तो बनाउने त भन्ने कुरा हुन्छ के। हजुर, एकदम चरित्र, तपाईँको आचरण भनेको अर्कै भयो, फेरि चरित्र क्या, कस्तो चरित्र राख्ने त भन्ने हुन्छ नि। अर्को छ हेर्नुहोस् त, कन्फिडेन्स भन्ने थाहा साथीहरूलाई?
सीको कम्पिटेन्स भन्ने थाहा छ? कम्पिटेन्स, COMPETENC, competence भन्ने थाहा छ? सक्षमता के? कम्पिटेन्सको COMPETENC, competence भने के हो साथीहरू? सक्षमता। सक्षमता भन्ने बुझ्नुहुन्छ साथीहरूले? कुनै कामलाई कुशलतापूर्वक गर्न सक्ने क्षमता। यो हेर्नुहोस् त, यो सक्षमताको अर्थ के हो साथीहरू? कुनै कामलाई कुशलतापूर्वक, कुशलतापूर्वक भन्ने बुझ्नुहुन्छ नि, कुशल तरिकाले क्या, राम्रो तरिकाले, सफल तरिकाले चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमतालाई के भन्छ हाम्रो? सक्षमता भन्छ। सक्षमता लेख्दाखेरि तपाईँले जहिले पनि के गर्नुपर्छ भने तिनवटा कुरालाई हेर्नुहोस् त, सक्नुपर्छ भन्नुपर्छ के। यो भित्रको नि एउटा टर्म छ क्या साथीहरू। सबभन्दा पहिलो त हामीले के हो भन्यो भन्दाखेरि अहिले सबै के को गफ गरिरहेको छौँ? सीको कुरा गर्दैछौँ। एउटा के रहेछ भन्नुहोस् त? क्यारेक्टर रहेछ, बुझ्नुभयो? अरू के रहेछ भन्नुहोस् त? कम्पिटेन्स रहेछ। यो भने के रहेछ भन्नुहोस् त? सक्षमता रहेछ। सक्षमता भने के रहेछ भन्नुहोस् त? कुनै कामलाई तपाईँको कुशलतापूर्वक गर्न सक्ने क्षमता रहेछ। त्यो क्षमता कसरी वृद्धि हुन्छ त भन्दाखेरि के हो? यस सक भन्ने रहेछ क्या। यो भनेको यस भनेको स्किल चाहियो नि त, त्यो काम गर्नलाई चाहियो कि चाहिएन भन्नुहोस् त? यस भनेको के हो साथीहरू? स्किल चाहियो। ए भनेको एटिट्युड चाहियो। हेर्नुहोस् त, एको अर्थ के हो भन्नुहोस् त? पोजिटिभ एटिट्युड चाहियो कि चाहिएन त? पक्कै पनि चाहियो। के भने के हो साथीहरू? के चाहियो? नलेज चाहियो। भनेपछि कुनै कुराको सक्षमता बढाउनको लागि के के कुराको आवश्यकता पर्दो रहेछ? तपाईँको स्किलको आवश्यकता पर्दो रहेछ, तपाईँको पोजिटिभ एटिट्युडका कुराहरू पर्दो रहेछ। भनेपछि अरू के हो त? हाम्रो नलेजको आवश्यकता पर्छ।